अहिले भइराखेको यो हाम्रो संवैधानिक परिषद काम कर्तव्य र अधिकार कार्यविधि ऐनमा संवैधानिक परिषदको निर्णय सर्वसम्मतिबाट हुन्छ भनेको छ। अब अहिले प्रधान न्यायाधीश समेत बसेर संवैधानिक परिषदको काम कर्तव्य र काम कारबाही हुन्छ, संवैधानिक पदहरूमा नियुक्तिमा सिफारिस हुन्छ र त्यसको बारेमा सुप्रिम कोर्टमा उजुर पर्यो भने त्यो संवैधानिक इजलासले हेर्नुपर्छ। प्रधान न्यायाधीश आफै बसेर जारी गरेको कुनै अध्यादेश त्यही प्रधान न्यायाधीशले सदर बदर गर्न सक्छ कि सक्दैन? शिवमाया तुम्बा हाम्फे कानुन मन्त्री भएपछि संसदमा उपसभामुख छैन। त्यसको कन्सर्न यो संविधानका वाहक हुँ भन्ने शक्तिहरूलाई थाहा छ कि छैन? त्यति मात्रै नभएर अहिले यो संविधानको जिम्मेवारी लियौँ भन्ने मान्छे नेपाली काङ्ग्रेसको सभापति अथवा यही राजनीतिक दलको सभामुख संवैधानिक परिषदको बैठकमा किन जानुहुन्न? संवैधानिक पदहरूमा नियुक्त गर्नु हुनको लागि 20 वर्ष यो सेवा अथवा लेखा राजस्व आदि इत्यादिमा काम गरेको व्यक्ति हुनुपर्छ भनेको छ। अनि 20 वर्ष सरकार र मन्त्रीकै चाकरी गरेर काम गरेका निजामती कर्मचारी अनि तिनै अख्तियारको प्रमुख भएर मैले गरेको भ्रष्टाचारमा उसले पक्रिने भने यस्तो पनि संविधान हुन्छ भने। अख्तियार दुरुपयोग अनुसन्धान सम्बन्धी संविधानको धारा 239 को उपधारा 2 को व्यवस्था के हो भने संसदमा महाभियोग लाग्न सक्ने पदको पदाधिकारीलाई अख्तियारले पक्रिन पाउँदैन, संविधानको धारा 101। अनि म सडकमा बसेका मान्छेले भ्रष्टाचार गर्छु कि तपाईँले संवैधानिक नियुक्ति गरेका मान्छेले भ्रष्टाचार गर्छ? तपाईँले खोइ कसलाई समाउनु भयो? अनि यो भ्रष्टाचार नियन्त्रण गर्न सक्ने यो संवैधानिक व्यवस्था छ र भने। प्रधान सेनापति प्रकरणमा पदच्युत गर्ने कुरा गर्दा रामवरण यादवजीले भन्नुभयो, म भैँसी गोठालो भैँसी चराएर आएको, भैँसी नै चराउन फर्क्यौँला, तर के भनेदेखि मन्त्री परिषदले गरेको सिफारिसै मान्दिन भन्नुभयो। देश चलाउँछु, संविधान र कानुनको निर्वाह गर्छु होइन, मलाई देशसँग केही मतलब छैन, भैँसी घोटालो हुन जान्छु। अहिले फेरि त्यही अध्यादेश आएको छ, हालाकि राजनीतिक दल दर्ता सम्बन्धी ऐन बाहेक, तर त्यो अध्यादेश ल्याएको कुरामा हाम्रो संविधानको धारा 61 को कुरा गर्ने, धारा 114 को कुरा गर्ने हो भने मन्त्री परिषदको सिफारिसमा अध्यादेश आउँछ। यो अध्यादेश मन्त्री परिषदकै सदस्यहरूलाई थाहा छैन। यस कारणले गर्दाखेरि यसको संवैधानिकताको कुरा र अर्को कुरा के हो भने संविधानको धारा 61(3) ले राष्ट्रपतिले यो संविधानको पालनाद्वारा राष्ट्रिय एकताको प्रवर्धन गर्नुपर्छ भनेदेखि अहिले अस्ति वैशाख 8 गते फिर्ता गरेको अध्यादेश र संवैधानिक परिषदको व्यवस्थालाई छल्न खोजेर ल्याएको अध्यादेश राष्ट्रपतिले त्यसलाई फेरि किन मन्त्री परिषदलाई अथवा सरकारलाई फिर्ता पठाउनुहुन्न? किनभनेदेखि अहिले ल्याएको अध्यादेशले हाम्रो संवैधानिक परिषद काम कर्तव्य र अधिकार कार्यविधि ऐन 2066 को व्यवस्थालाई त्यसको दफा 5, त्यसको दफा 6 को उपदफा 5, 6, 7 लाई निस्तेज गर्ने व्यवस्था गरिएको छ। किनभने अहिले भइराखेको यो हाम्रो संवैधानिक परिषद काम कर्तव्य र अधिकार कार्यविधि ऐनमा संवैधानिक परिषदको निर्णय सर्वसम्मतिबाट हुन्छ भनेको छ। अब अहिले प्रधान न्यायाधीश समेत बसेर संवैधानिक परिषदको काम कर्तव्य र काम कारबाही हुन्छ, संवैधानिक पदहरूमा नियुक्तिमा सिफारिस हुन्छ र त्यसको बारेमा सुप्रिम कोर्टमा उजुर पर्यो भने त्यो संवैधानिक इजलासले हेर्नुपर्छ। प्रधान न्यायाधीश आफै बसेर जारी गरेको कुनै अध्यादेश त्यही प्रधान न्यायाधीशले सदर बदर गर्न सक्छ कि सक्दैन? किनभनेदेखि त्यसमा त प्रधान न्यायाधीशजीको जुडिसियल माइन्ड त अलरेडी इन्भल्भ भएको हुन्छ। यस कारणले गर्दाखेरि मैले सुरुमै भने यो संविधानको जवाबदेही र जिम्मेवारी कसले लिन्छ? संविधानको धारा 91 संसदमा सभामुख र उपसभामुख बेग्ला बेग्लै दलको मान्छे हुनुपर्छ र बेग्ला बेग्लै लिङ्ग पनि हुनुपर्छ। सभामुख पुरुष भयो भने उपसभामुख महिला हुनुपर्छ। तर अहिले के यो कानुन मन्त्री शिवमाया तुम्बाहाम्फे कानुन मन्त्री भएपछि संसदमा उपसभामुख छैन। त्यसको कन्सर्न यो संविधानका वाहक हुँ भन्ने शक्तिहरूलाई थाहा छ कि छैन? त्यति मात्रै नभएर अहिले यो संविधानको जिम्मेवारी लियौँ भन्ने मान्छे नेपाली काङ्ग्रेसको सभापति अथवा यही राजनीतिक दलको सभामुख संवैधानिक परिषदको बैठकमा किन जानुहुन्न? संविधानप्रतिको जवाबदेही र जिम्मेदारी तपाईँले वहन गर्नुभयो? किनभने तपाईँले संवैधानिक नियुक्तिहरूलाई राजनीतिक दलको भागबण्डाको आधारमा लिने खाने गर्ने कि तपाईँले संवैधानिक पदहरूलाई नेपाल र नेपाली जनताको लोक कल्याण र लोक सम्पत्तिको सम्मतिको लागि प्रयोग गर्ने? फेरि अर्को कुरा म कानुन व्यवसायी भएको कारणले जिम्मेवारीपूर्वक भन्न सक्दछु, संवैधानिक पदहरूमा नियुक्त गर्नु हुनको लागि 20 वर्ष यो सेवा अथवा लेखा राजस्व आदि इत्यादिमा काम गरेको व्यक्ति हुनुपर्छ भनेको छ। अनि 20 वर्ष सरकार र मन्त्रीकै चाकरी गरेर काम गरेका निजामती कर्मचारी अनि तिनै अख्तियारको प्रमुख भएर मैले गरेको भ्रष्टाचारमा उसले पक्रिने भने यस्तो पनि संविधान हुन्छ भने। अनि तपाईँ अख्तियारमा ठुला माछा र साना माछाको कुरा हामीहरू जे गर्छौँ यो संविधानले नै त्यस्तो व्यवस्था गरेको छ। अर्को कुरा म तपाईँहरूलाई निवेदन गरौँ, संविधानको धारा 101 अख्तियार दुरुपयोग अनुसन्धान सम्बन्धी संविधानको धारा 239 को उपधारा 2 को व्यवस्था के हो भने संसदमा महाभियोग लाग्न सक्ने पदको पदाधिकारीलाई अख्तियारले पक्रिन पाउँदैन, संविधानको धारा 101। अनि म सडकमा बसेका मान्छेले भ्रष्टाचार गर्छु कि तपाईँले संवैधानिक नियुक्ति गरेका मान्छेले भ्रष्टाचार गर्छ? तपाईँले खोइ कसलाई समाउनु भयो? अनि यो भ्रष्टाचार नियन्त्रण गर्न सक्ने यो संवैधानिक व्यवस्था छ र भने यो संविधानले नै भ्रष्टाचारलाई प्रोत्साहन गरेको छ। अनि त्यसै गरेर अहिलेको राष्ट्रपतिको जुन व्यवस्था गरिएको छ, पहिले राष्ट्रपति रामवरण यादवजी हुनुभयो, तपाईँहरूलाई स्मरण रहोस् अथवा डाक्टर साहब बडाल सरहरू तपाईँहरूलाई पनि स्मरण होस्, त्यतिखेरका प्रधानमन्त्रीले रामवरण यादवजीलाई प्रधान सेनापति प्रकरणमा पदच्युत गर्ने कुरा गर्दा रामवरण यादवजीले भन्नुभयो, म भैँसी गोठालो भैँसी चराएर आएको, भैँसी नै चराउन फर्क्यौँला, तर के भनेदेखि मन्त्री परिषदले गरेको सिफारिसै मान्दिनँ भन्नुभयो। देश चलाउँछु, संविधान र कानुनको निर्वाह गर्छु होइन, मलाई देशसँग केही मतलब छैन, भैँसी घोटालो हुन जान्छु। यसै गरेर त्यतिखेरको उपराष्ट्रपति परमानन्द झाजीले भन्नुभयो, उहाँ सुप्रिम कोर्टको जज हो, म नै धेरैचोटि उहाँको बेन्चमा बहस गरेको होला, शपथ ग्रहण गर्ने बेला मलाई त नेपाली बोल्न आउँदैन, हिन्दीमा बोल्छु भन्नुभयो। यो संविधानको जिम्मेवारी र जवाबदेही कसले लिन्छ? अहिले राष्ट्रपति विद्यादेवी भण्डारीजी हुनुहुन्छ। अस्ति कोरोना महामारीले पशुपतिको मन्दिर चाहिँ बन्द भयो। 94% ओमकार परिवार बसेको देशमा धर्मनिरपेक्षको संविधान कसले लिएर आयो त्यसको जवाब दिन कोही तयार छैन। राष्ट्रपतिजी क्षमा पूजा गर्न जानुहुन्छ। कोरोनाले पशुपतिको मन्दिर बन्द गरेको बेलामा त्यहाँको कुमार भण्डारी कि कुमार पण्डित भन्ने मान्छेलाई चाहिँ अभद्र व्यवहारको मुद्दा लगाएर थुन्नुहुन्छ। धर्मनिरपेक्ष देशको राष्ट्रपति हिन्दू राष्ट्रको मन्दिरमा क्षमा पूजा गर्न जाने हो, यो संविधानको पालना भयो कि उल्लङ्घन भयो? यसै कारणले गर्दाखेरि अहिले यो संविधानप्रतिको स्वामित्वै लिने कोही भएन न। अब अहिले प्रधान न्यायाधीश लगायतको न्यायालय संसदीय सुनवाईमा शपथ ग्रहण गरेर आउनुभएको हुन्छ, यो धर्मनिरपेक्ष संविधानको शपथ ग्रहण गरेर आएको हुनुहुन्छ र यो सर्वोच्च अदालतले यो 10,116 को एउटा निर्णयमा गुठी सम्बन्धी मुद्दामा के फैसला गर्यो भने देशको धर्म, संस्कृति, मन्दिर, धरोहर यिनीहरू राष्ट्रिय अखण्डताका प्रतीक हुन्, यी समाप्त भयो भने मुलुक समाप्त हुन्छ भनेर फैसला गर्नुभयो। अब धर्मनिरपेक्ष देशको संविधानको शपथ ग्रहण गरेको सर्वोच्च अदालतले अनि धर्मको रक्षा गर्ने फैसला गर्यो भने यो पाखण्ड भयो कि यो संविधानको पालना हो? यस कारणले गर्दाखेरि यो संविधानप्रति राजनीतिक दल शक्ति आज पनि भर्खर हामी हेर्दैछौँ कि उखु किसानहरू मूल्य नपाएको कुरामा आफ्नो ठाउँमा छँदैछन्। सरकार उद्योगीबाट पनि कर लिन्छ, उखु किसानबाट पनि कर लिन्छ। पक्रेर कारवाही गर्न त भन्यो भनेदेखि उद्योग मन्त्री राजनीतिक दलको मान्छेले नपक्रिनु भनेको छ भनेर भन्छ। अपराधीले फोन गर्यो भने पक्रिने कि नपक्रिनु भनेको छ भन्ने, किनभने निर्वाचनमा तिनीहरूले साथ दिएको होला। त्यसैले राजनीतिको अपराधीकरण, अपराधीको राजनीतिकरण भएपछि संविधानको हाल यस्तै हुन्छ। यसै कारणले गर्दाखेरि अहिले मुलुकको राष्ट्रिय भनेको पद मात्रै होइन, संस्था हो। राजतन्त्र हटाएर राष्ट्रपति ल्याउनु भएको छ तपाईँले भने सम्पूर्ण नेपाली जनताले राष्ट्रपति भन्न पाउने अवस्था यही चरित्र, यही व्यवहार र यही गतिविधिले र यही संविधानको पालन र संरक्षण गर्छु भन्ने कुराले गर्दा मलाई लाग्छ यो संविधानद्वारा मुलुकले कहीँ पनि गन्तव्य पनि पाउँदैन, भ्रष्टाचारबाट निकास पनि पाउँदैन। आफैले संवैधानिक परिषदमा बसेर गरेको निर्णय आफै त्यही प्रधान न्यायाधीशले त्यसलाई अल्ट्राभाइरस पनि गर्न सक्दैन। यस कारणले गर्दाखेरि मुलुकमा व्यथिति भएको हो।
जस्तो प्रधानमन्त्रीले किन आनाकानी गरिरहनु भएको छ? फिर्ता लिने निर्देशन त दियो पार्टीले, स्थायी कमिटीमा सायद उहाँ पनि हुनुहुन्थ्यो, तर आनाकानी गरे जस्तो देखिन्छ, त्यो चाहिँ किन होला त प्रधानमन्त्री?
अब
त्यो अर्को खेल सुरु भयो नि।
मलाई भन्दा राम्रो आम सञ्चारको साथीहरूलाई त उहाँहरूलाई पनि थाहा होला। अहिले हामी संसदीय प्रजातन्त्रका कुरा गर्छौँ र सरकारको नियन्त्रण र रेखदेख र सञ्चालन संसदीय दलले गर्छ कि कम्युनिस्ट पार्टीको स्थायी कमिटी अथवा सचिवालयले गर्छ? तपाईँ प्रधानमन्त्रीको काम कार्यवाही अघि मैले निवेदन गरिसकेँ, अध्यादेश ल्याउनु पर्दा मन्त्री परिषदको सिफारिसमा ल्याउनु पर्यो। अहिले मन्त्री परिषदमा ठिकै छ, नेकपा एउटा पार्टी भनेर तपाईँहरू भन्नुहोला, अझै पनि मन्त्री अहिले नेकपामा दुईटा अध्यक्ष छन्, एउटा माओवादीको अध्यक्ष, एउटा एमालेको अध्यक्ष। मन्त्री परिषदमा पनि दुईटा छन्, एउटा माओवादीका मन्त्री छन्, अर्को एमालेका मन्त्री छन्। यस कारणले गर्दाखेरि सभामुख प्रधानमन्त्रीले बोलाएको संवैधानिक परिषदको बैठकमा जाँदैनन्। अनि अध्यादेश ल्याउने कुरामा मन्त्रीलाई थाहा छैन, मन्त्री परिषदको निर्णय नभएको मन्त्री मलाई थाहा छैन भन्ने मन्त्री न आफू मन्त्री परिषदबाट राजीनामा दिन्छ, न त्यो निर्णय गर्दा म पनि हुँ भन्छ। नैतिकता कहाँ खोज्न जाने भने यो संविधान, यो कानुन। र अहिले प्रधानमन्त्रीजीले फिर्ता लिन मान्नुहुन्छ कि फिर्ता लिन मान्नुहुन्न? संविधान प्रधानमन्त्रीजीको इच्छा अनुसार चल्ने हो कि विधिको शासन, मानवाधिकार भनेर हामीले जे जे भनेका छौँ, एउटा सत्ताधारी पार्टीको एउटाले अर्कालाई बाँदर मुडेको घटना अहिले 14 वर्ष पछाडि खड्ग ओलीजी प्रचण्डजीलाई सम्झाउँदै हुनुहुन्छ। अनि प्रचण्डजी लिखित रूपमा भ्रष्टाचारको धोतेक भनेर केपी ओली शर्माजीलाई भन्दै हुनुहुन्छ। मजमुन जान जाते हैं लिफाफा देखकर। यति नग्नतापूर्वक अहिले तपाईँको पार्टी अफिसमा जे गर्नु होला, संसदीय दल बोलाएर किन कुरा गर्नुहुन्न? अनि सी जिनपिङ विचारधाराद्वारा चाहिँ हाम्रो पार्टी अनुप्राणित छ भन्ने, अनि संसदीय प्रजातन्त्रको संविधान लागू गर्ने भएपछि यस्तै खालका गतिविधिहरू हुन्छन्। सी जिनपिङको मुलुकमा त बहुदलीय स्वतन्त्रता त छैन होला, विचार र अभिव्यक्तिको स्वतन्त्रता त छैन होला। त्यसकारणले गर्दाखेरि अहिले संविधान र कानुन यसको जवाबदेही र जिम्मेवारी लिने कुनै शक्ति नै भएन। म यो संविधानको प्रस्तावनालाई तपाईँहरू समक्ष निवेदन गर्न सक्दछु जिम्मेवारीका साथ। संविधान सभाबाट यो संविधान जारी गरी लागू गरेका छौँ भनेर लेखा छ। कसले बनायो संविधान? कसले लेख्यो? संविधान सभामा भएका जति 601 जना मानिसहरू हुनुहुन्थ्यो होला, जुन जुन आधार र कारणबाट समानुपातिक भनेर ककसको कोटा पट्टाका मान्छे लिएर आउनुभयो कि संविधान र कानुनको ज्ञाता भएका मान्छेहरूलाई लिएर आउनुभयो? अहिले पनि अप्पर हाउसमा मनोनित गर्ने कुरामा भारतको संविधानको धारा 98 भन्ने मलाई लाग्छ। अप्पर हाउसमा सम्बन्धित क्षेत्रका ज्ञाता विज्ञ मान्छेहरूलाई अप्पर हाउसमा मनोनित गर्ने चलन छ। तर अहिले नेपाली जनताको अभिमतद्वारा परास्त भएका मान्छेहरूलाई तपाईँले चाहिँ अप्पर हाउसमा ल्याएर राख्नुहुन्छ भने यो संसदलाई नेपाली जनताले अपनत्व मान्नै भने, किनभने संविधानमा तपाईँले अझै पनि फेरि के बेलायतको संविधान भनौँ अथवा भारतकै संविधानमा राष्ट्रपति अप्पर हाउस र लोअर हाउस, राष्ट्रपति राष्ट्रिय सभा र प्रतिनिधि सभाको संसद हुन्छ भनेको छ। हाम्रो संविधानमा राष्ट्रपति संसदको अङ्ग हुन्छ भनेर लेखेको छैन। अनि जुन राष्ट्रपति संसदको अङ्गै होइन त्यसले अप्पर हाउसमा मनोनित गरेको कुराको के अर्थ हुन्छ?